ल गएको हो, अहिले बाटोमै बोल्दै जान्छु। गएँ ल, तिमीहरू बिस्तारै अहिले भरे आयो भने आउँछु म। कहाँ जानुपर्ने हो त्यो चाहिँ थाहा छैन होइन। ला बिर्सेछु नि त। अब उता चाहिँ कताबाट जानु हौ?
कता?
उता।
मैले पनि त्यही त भनेको त।
म त उल्टा बाटो आएछु नि त अनि।
त्यहाँबाट स्वाट्टै गएर यस्तो निक्लो त।
अँ सिधै तेर्सै जानु पर्थ्यो। उतै जाउँ, उतै यहाँबाट। अलिकति मलाई चाहिँ कन्फ्युजन भयो जस्तो भन्दा पनि अब अलिकति के भयो भन्दा चाहिँ बाटोको कन्फ्युजन भएको जस्तो। बाटोको हामी चाहिँ यो पल्लो लेनमा जानुपर्ने, यहाँनिर अर्को लेनमा आयो। यहाँनिर चाहिँ म भान्जालाई वेट गरिरहेको छु। भान्जा चाहिँ यताबाट चाहिँ लेफ्ट भन्दाखेरि चाहिँ सिधै लाग्दिएछ नि त, एकदम सिधै लाग्दिएछ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु टक्क यहाँ भान्जालाई वेट गर्दै। सायद बस्यो नि, लामो बस्यो नि फेरि। म अनि यहाँ कति पर्खेँ, पर कुद्छु पुग्छु, पर लोकेसनमा दुई खेप गएँ, फेरि देख्दिनँ यहीँ छु भन्छ लोकेसनमा, त्यही पुलको मुनि बसिसकेँ। अघि आएकै बाटोपट्टि चाहिँ रहेछौ तिमी। मैले यताबाट फर्स्टमा भनेको त तिमीलाई उता जाऊ अनि पर डिमार्टको छेउबाट हामी युटर्न लिन्छ, यहीँ पल्टपट्टि छ डिमार्ट। अन्त त्यहाँबाट युटर्न लिँदाखेरि देब्रे
आमा, तल पुगेर आएको जस्तो त।
डिमार्ट पस भने, डिमार्ट लेफ्ट पस भनेको थिएँ। सो फाइनली गाइस भान्जालाई पनि भेटिसकिसक्यो। भान्जा चाहिँ अलिकति बाटो कन्फ्युजिङ भएर चाहिँ यताउता पसेको थियो होइन। अहिले चाहिँ भान्जा पनि आइसकिसक्यो र अघिको जति ए नीलाद्री नगर किधर जाँदा किधर है? हल्का यहाँनिर बाटोलाई बुझेर चाहिँ हिँडेको। नीलाद्री। ए यहाँ भान्जा, ए ल ल, यहाँ आएको, यहाँ आइपुगेछ हामी चाहिँ। तरिका। ट्याक्कै यहीँ आइपुगेछ, नचिनेको रहेछ यार बाटो हामी चाहिँ यार, मैले चाहिँ नचिनेको रहेछ भनौँ न अब। ए यही पो आइपुगेको रहेछ यार, म त कन्फ्युजिङ रहेछ, म अर्कै बाटो निस्किनु रहेको थिएँ कि यार, त्यही भएर चाहिँ। कस्तो खालको फिल भयो भन्दाखेरि चाहिँ एकदमै दामी मजा प्रकारको फिल भइरहेको छ।
कहाँ जाने पहिला?
म जाने
ढुङ्गा जाने डाइरेक्ट? ल त्यसो भए स्ट्रेट जाउँ।
हिँड हिँड्नु नि अब।
हिँड त अलिकति अगाडि। इलेक्ट्रोनिक सिटीमा बस्दाखेरि चाहिँ ढुङ्गा धेरै पल्ट लिएर गइयो, धेरै टाइम गइयो, 3-4 खेप 3-4 खेप गइयो होला। र यो पालि बेङ्गलोरबाट आएर घरदेखि आइकन चाहिँ फर्स्ट टाइम भन्दा पनि फर्स्ट टाइमै घुम्न आएको है। झन् यत्रो यत्रो भइसकेपछि चाहिँ यो ब्रान्ड फ्याक्ट्री चाहिँ जुन छ यहाँनिर ब्रान्ड फ्याक्ट्री, यो चाहिँ फेसन फ्याक्ट्री, यहाँ चाहिँ मेरो बहिनी काम गर्थ्यो है। र वेस्ट साइड आइपुग्यो त त्यत्रो भइसकेको छ यहाँनिर दोकानहरू। वाह, दोकानहरू यत्रो भइसकेको छ। अम्बो कसम भनेको दामी बदलिएछ क्या पुरा। यहाँनिर चाहिँ उयो थियो एउटा सपिङ सेन्टर, कहाँ थियो? यहाँनिर थियो गो ह्याप्पी। यहाँनिर आउँथ्यो हामी सपिङ गर्नुको लागि गो ह्याप्पीमा। पुरा चेन्ज भएछ क्या अहिले चाहिँ, पुरा चेन्ज। डर मेरो भान्जा चाहिँ फेरि हरायो हो, फेरि हरायो, फेरि लिनु जाने बेला भयो। अब कता फेरि कहाँ बसिरहेछ बसिरहेछ। हे भगवान्, के भान्जा त। मेरो भान्जा फुटबल खेल्ने जग्गा चाहिँ टक्कै यहाँबाट हामी टक्कै यता लेफ्ट लिन्थ्यौँ, यता जान्थ्यौँ फुटबल खेल्नु चाहिँ। फुटबल खेल्नुको लागि चाहिँ त्यहाँ जान्थ्यौँ। ल के गरेको यार, के गरेको माया, बस त जानु मान्दिनँ त, जाँदिनँ जाँदिनँ म जाँदिनँ भन्छ। खानु पर्दैन। ल यहाँबाट एक दुईवटा सामानहरू के लियो र खानेको लागि चाहिँ के किनिवरी लाने म हामी। पैसा छ होइन, किनिराख त अहिले। अब भिडियो भइरहेको छ मेरो, यता हेर नानी, दामी देख्दो रहेछ। भान्जा हराएर आएछ त। तेल हाल्दा भइहाल्छ त यहाँ, यता र उता भयो नि त ज्यादा। एउटा चिसो कोक ल्याएर जाउँ न होइन, 3 बज्न आँट्यो, 4-5 बजीसम्म यसो के लाने? तेल लैजाउँ तेल। ए
तेल चाहिँ किन?
नै रे, मैले के भनेको भन्दाखेरि चाहिँ ओ चिप्स थियो त लेज जय वो वाला दो दियो।
कौन सा?
अरू के खाने भन्नु?
खाना त नसक्नु आफै किनेर जानु।
ए कस्तो खालको अहिले म कट है क्या? कट पनि लैजाउँ अलिकति पैसा अलि ल। तिमी नै अलिकति धनी मनी मान्छे। कितना हो न?
115। 115।
115 होला अरे। ढुङ्गा पनि इन्टर भयो यहाँनिर टक्कसँगले।
कहाँबाट आयो छे यस्तो मान्छेहरू है। यता पर जाने अहिले भरे रोडमा अहिले एकछिनमा।
भरे हराएको हराउला क्या।
ए भगवान्, मेन राइट हो, सिधै रोडै रोड सिधै छ। हराउनु चाहिँ ऊ हराउँछ, अहिले मलाई पो भन्छ होइन। म चाहिँ अब कति चाहिँ बिस्तारै हिँड्नु तिम्रो नजरमा भन त, कति चाहिँ
पछाडि नहिँड्नु नि, पछाडि हेर्दा हुन्छ नि,
कसरी चाहिँ हिँड्नु म, कसरी चाहिँ
पछाडि हेर्नु सक्दैन चाहिँ नभन्नु। अब
हिँड्नु लु म त्यो भन त तिमी चाहिँ।
यताउता पछाडि पनि हेर्नु, अगाडि
आम्मामामा होइन, 40-30को स्पिडमा ख्यार्र हिँड्दा पनि तिमी पछाडि अड्किन्छौ त मैले के गर्नु?
त्यही त हेर्नु पऱ्यो नि।
आम्मा हेर्नु अब हो, अब भन्छ त। कति मजाको देख्यो यार। कति 1 घन्टा बस्यो हामी अहिले?
आफै अघि भने 1 घन्टा भने बस्यो बस्यो।
बस्यो है, 1 घन्टा भयो लगभग हामी यहाँ बसेको। र अब चाहिँ बिस्तारो फर्किनु पऱ्यो, 4 बज्यो। अनि त्यसको बादमा हामी फेरि अर्को जग्गा जाँदैछौँ अब है। यहाँबाट चाहिँ है इलेक्ट्रोनिक सिटी फेज 1 ढुङ्गा भन्छ यो जग्गालाई, जस्तै देख्न सक्नुहुँदैछ तपाईँले, पछाडितिर पनि देख्न सक्नुहुँदै होला। अहिले चाहिँ सबै सुक्खा सुखी रहेछ यतानिर, सुक्खा सुखी, अरू केही छैन। र अब चाहिँ हामी यहाँबाट फर्किएको। हल्का भनिदियो भान्जा यसको बारेमा केही, कस्तो लाग्यो तिमीलाई?
भारी फर्स्ट त म very fantastic, fantastic to elastic.
okay,
अन्त फर्स्ट अरू भन्दाखेरि इलास्टिक टु ब्लास्टिङ। बडा
त्यो भनेको चाहिँ के हो?
ढुङ्गाहरू तातेर नि आमामा त्यस्तै
त यहाँ माथि मन्दिर चाहिँ जानु पाएन नि भने,
कोरियनहरू आयो भने त केस डढेर बस्दिनँ भन्छ यहाँ टुरिस्टहरू त भागम भाग।
जस मन्दिर चाहिँ जानु पाइएन होइन, त्यहाँ चाहिँ किन चाहिँ मन्दिर चाहिँ अहिले खोलिएको छैन, त्यही भएर ढुङ्गा जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पहाड जति पनि हामी उताबाट घुमेर आयो, यो डल्लै छ, यो डल्लै ढुङ्गा हो, ढुङ्गा। यसलाई चाहिँ ढुङ्गाको नामले जानिन्छ। खास चाहिँ के भन्छ मलाई पनि त्यस्तो थाहा छैन, तर हामीले जान्नेको मैले जानेको अनुसार चाहिँ यो ढुङ्गा भन्छ यिनीहरूलाई। ठुलो छ क्या पत्थर, एकदम ठुलो ठुलो ढुङ्गा छ, त्यही भएर यसलाई ढुङ्गा भनेको। र अब चाहिँ फेरि हामी जाँदैछौँ रिटर्न रुम कोरमङ्गला। कोरमङ्गला हामी चाहिँ कोरमङ्गलामा बस्छौँ। आज चाहिँ मेरो छुट्टी थियो र हामी यता घुम्न आएको। भान्जाको चाहिँ ड्युटी छ, अब गएर ड्युटी जान्छ भान्जा चाहिँ हो। यहाँ माथि जस्तै मन्दिर देख्न सक्नुहुँदैछ होला पछाडि तपाईँहरूले, जस्ट टुप्पो मात्रै अलिकति देख्न सक्नुहुँदै होला। यहाँ चाहिँ अब पछाडि भित्र गइ चाहिँ हुँदैन, किन भन्दाखेरि चाहिँ छैन त्यहाँनिर के छैन भन्नु मतलब अहिले ओपन भएको छैन, खुल्ला भएको छैन। जस्तो भरे 5 बजी 6 बजीतिर हुनसक्छ। अब अहिले नै यताबाट हिँड्यो भने मात्रै हामी टक्कै जानु होइन, किन जाने भन्दाखेरि चाहिँ ट्राफिक ज्यादा क्या बेङ्गलोरको ट्राफिक गाइज, ट्राफिक ज्यादा होइन भन्छ। भित्र पनि मजाको त मजाको हुनु भने लेकहरू पनि छ नि त्यहाँनिर, अलिकति पानी के हो जाने
त्यस्तो त मुतेर भयो।
त्यसो नभन न, गुला उयोहरू पनि छ नि त, माछा छ त्यहाँ हो।
जाँदैन
अन्त के भन्छ लोटस, के भन्छ त्यसलाई नेपालीबाट के भन्छ, कमल, कमलको फुल पनि छ।
कमल कमल
उयो त जाने भनेको मैले यहाँ पर एउटा दामी जग्गा छ। के जानु अब के एकछिन बस्नु, मन्दिर पसेको भए हुन्थ्यो नि गाइज। यहाँ चाहिँ अब होइन कस्तो हो भन्दाखेरि चाहिँ 4 वर्ष 5 वर्ष 6 वर्ष बादमा चाहिँ यो ढुङ्गा घुम्न आएको। पहिलातिरको फोटोहरू छ भने चाहिँ यदि मेरोमा छ भने चाहिँ म त्यो फोटोहरू पनि मेन्सन गर्छु, धेरै पहिलाहरूको। त्यहाँनिर अहिले त दामी दामी भएछ जग्गाहरू, खै अहिले त राम्रै लाग्यो, त्यस्तो नराम्रो पनि लागेन। र हामीहरूको बाइक चाहिँ देख्न सक्नुहुन्छ, बाइक चाहिँ यहाँनिर छ, बाइक S2R S2 S2 भनेर।
उयो तल जानु,
र भान्जाले चाहिँ बाइक स्टार्ट गर्दैछ अब होइन, बाइक स्टार्ट गर्ने अरे। भान्जाले चाहिँ हल्का के गर्नुहुन्छ र यहाँनिर रिल बनाउने होइन त भान्जा, भिडियो कहाँ तिमी पो तलबाट उँभो आउनुपर्छ त, तिमी पो तलबाट उँभो आऊ न, म भिडियो बनाइदिन्छु।
तल जानु।
यहाँ चाहिँ योगा शासन पनि हुन्छ क्या यहाँनिर है, जस्तो कि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अब यो चाहिँ गेट हो तपाईँहरूको, ढुङ्गा भन्छ यो एरिया, सबै एरियालाई चाहिँ एक राउन्ड माऱ्यौँ हामीले यहाँनिर, एक राउन्ड मारिसकिसक्यौँ। अहिले चाहिँ कोही पनि आउँदैन दिउँसोहरूतिर चाहिँ यहाँनिर घुम्नु, बेलुकाहरूतिर चाहिँ टाइम स्पेन्ड गर्नु, हल्का ड्युटी स्युटी सकेर चाहिँ टाइम स्पेन्ड गर्नुको लागि चाहिँ धेरै मजा आउँछ यहाँनिर। ड्युटी सक्नेहरूले एकदम स्ट्रेस के भन्छ त्यसलाई, स्ट्रेस फ्री हुनुको लागि चाहिँ आउँछ यहाँनिर सबैजना होइन। न्युट्रलमै हिँड्छ त भन्छ। सो हेलो एभ्रिवान, ल त त्यसो भए अब चाहिँ म पनि निस्किएँ यहाँबाट ढुङ्गाबाट है। अब चाहिँ रुम जाने हो यहाँबाट टक्कसँगले। ढुङ्गा पनि घुम्यो, तपाईँहरू पनि आएर घुम्नुहोस् होला। बेलुका बेलुकातिर 5:30तिर घुम्न आउनु भयो भने चाहिँ राम्रो हुन्छ। दिउँसोतिर आउनु भयो भने चाहिँ राम्रो हुँदैन है, किनकि दिउँसोतिर चाहिँ केही हुँदैन, अब त्यस्तो मन्दिरहरू पनि खुल्ला हुँदैन। बेलुकातिर हो भने चाहिँ तपाईँलाई मजाले स्ट्रेस फ्री प्रकारले घुम्न सक्नुहुन्छ, घुम्न पाउनुहुन्छ। कति
पीछे करेगा, पीछे कर लो सर।
क्यों थोडा पछि गर्दौ। र गाइस यहाँबाट चाहिँ सामान पनि मैले किनिसकिसकेको छु। यहाँ सानो भाइको लागि एउटा अलिकति सानो तोहफा गिफ्ट यो किनिदिइसकेको छु गुवाहाटी मार्केटबाट। यो चाहिँ भूपेन भाइको लागि अलिकति सानो गिफ्ट यहाँ भान्जाले बोक्छ है, बोक ल मजाले। र अब चाहिँ यहाँबाट हामी निस्किने, कहाँ जाने भन्दाखेरि चाहिँ भान्जा उयो अलिकति उयो ब्यानरको छेउमा रोक ल, हिँड त। भाइको लोकेसन पनि याद भइसक्यो, यहाँनिर अगाडि अरे यो टाइटन आईको छेउमा रहेछ। र अच्छा टाइटन वर्ल्ड भन्ने चाहिँ त्यहाँ रहेछ नि त। Okay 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 okay, यहाँनिर रहेछ, यहाँ रहेछ नि त भाइ चाहिँ। अच्छा ओके ओके, एकछिन बस ल, यहाँनिर रहेछ नि भाइ चाहिँ, त्यहाँ रहेछ, यहीँ रहेछ। तिमी जान्छौ? तिमी बस्दै गर। ए के भन्नु, ठिकै छ होला नि।
एकदम
हो ल ल, यो तिम्रो लागि अलिकति सानो अलिकति के दिनु सक्छु र।
होइन, किन भ्लग बनाउनु
उयो मेरो भूपेन भाइ चाहिँ होइन, मेरो भाइ हो भान्जा।
साथी हो तपाईँको? भाइ हो? ए
त्यतिकै भिडियो बनाउँदै अल्छी लागेर हिँडेको।
कहाँ घुम्ने? पर जानुभयो? उहाँ पर घुम्नुभयो ढुङ्गा?
म होइन ढुङ्गा पुगेर यता आएको नि त, गएकै थिइनँ जानु।
ए फर्किनु भएको अब?
अब चाहिँ फर्केको म।
ए बहिनीहरू आएन अन्त?
उनीहरूको एकजनाको छुट्टी मिल्यो, मतलब छुट्टी भएको थियो, एकजनाको छुट्टी भएको थिएन, त्यही भएर चाहिँ।
ए हजुर हजुर, ठिकै छ ठिकै छ। भ्लग बनाउन राम्रो छ।
यहाँ पो रहेछ त नि, म त कन्फ्युज त कहाँ हो कहाँ त्यही त
ए बर्गर किङ यो अन्त, बर्गर किङ यो कोटक ब्याङ्क यो अन्त।
पुरा चेन्ज भएको जस्तो लाग्यो मलाई। उतातिर त कस्तो चेन्ज भएछ नि पुरा।
तपाईँ होइन बेसी भयो नि त, कति भयो तपाईँ यता नआउनु?
लगभग भयो नि 2 वर्ष जस्तो हुन आँट्यो नि उता, पुरा चेन्ज भएछ नि उतातिर।
2 वर्ष भयो नि त, निकै भयो।
के छ कामहरू सबै ठिकै छ?
चल्दैछ, ठिकै चल्दैछ।
अब कति बजी छुट्टी?
तपाईँको छुट्टी आज?
आज मेरो छुट्टी छ।
ए ठिकै छ ठिकै छ, घुम्नुपर्छ।
ल ल ल भाइ म जान्छु।
अब डाइरेक्ट रुम।
अब एकछिन रुम गएर।
ल अब भेट्दै गरौँ, म आउँछु नि भएन।
ल ल ल ल, बहिनी त फर्केछ नि।
ल बहिनीहरूलाई सोध्दै थिएँ भन्नु,
ओके ल,
बहिनी फर्क्यो अस्ति फर्क्यो,
मजै छ है यहाँ।
राम्रो छ।
ल बाई बाई, गएको ल।
हुन्छ, सेफ्टी जानुहोस् ल।
ल हुन्छ। ल भाइसँग पनि भेटघाट भयो, अब चाहिँ लाग्ने हो यहाँबाट टक्कसँगले।
नमस्ते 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 सबैजनालाई, स्वागत छ मेरो भ्लगमा भने जस्तो। लु चल न भाइ, ए लु यो पाराले बिस्तारै हिँडेर त भइगयो अनि। ल यो पाराले बिस्तारै बिस्तारै हिँडेर त हुनु पऱ्यो नि त। घोल्टेको घोल्टेको हुनु पऱ्यो त ट्राफिक अङ्कल, यस्तो भनेर भएन नि त न। ट्राफिक जल्दी जल्दी ओपन गर, लेट लेट नै गर्न। भान्जा रोक्दिनु भयो, अब म एकछिन यहाँ रोक्नु होला। गाइस आज चाहिँ ब्रिगेड रोड पनि आइपुगिसकिसक्यो। Oh my God, oh my God, के हो यो? काका काका शाह यता त टर्निङ यहाँनिर हुनु पऱ्यो नि। ल लै लै तेरी माथि है है, जुन चाहिँ लाइट लाउँछ होला भनेर चाहिँ यहाँनिर आएको थिएँ। ल यो चाहिँ ब्रिगेड रोड है, बब्बर जप्पो बेवकुफ बेवकुफ, राम्री त तिमी राम्री। ल मायाले छि रड्डी भयो जिन्दगी छ्या यार। त्यसको लागि चाहिँ यहाँनिर लाइट लगाएको होला, लाइटिङ हुन्छ होला भनेर आएको। यता बाटो चाहिँ चर्च स्ट्रिट हो, यहाँनिर चाहिँ यहाँनिर त्यहाँनिर सपिङहरू गर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै सपिङ एरियाहरू छ यहाँनिर यो ब्रिगेड रोडमा तपाईँहरू आउनु सक्नुहुन्छ। सबै ब्रान्ड ब्रान्डको छ, लेसेसदेखि लिएर एडिडास, लिभाइस जेको भन्नुहुन्छ त्यहीको पाउनुहुनेछ यहाँनिर तपाईँले। ब्रान्डेड कपडा, खानेकुरा सबै कुरा ब्रान्डेड ब्रान्डेड एकदम। हमारा यहाँनिर राम्री राम्री हिरोइनहरू पनि पाउनुहुनेछ तपाईँले, एकदम ब्रान्डेड ब्रान्डेड। आज चाहिँ यहाँनिर लाइटिङ पनि भएको रहेन रहेछ, केही पनि छैन रहेछ, लाइट साइट पनि केही छैन रहेछ, बेकारमा आएको जस्तो भयो है। तर पनि मजा आयो guys, just enjoy the video. र अनि फेरि ब्रिगेड रोड आउनुहोस् तपाईँहरू पनि घुम्नको लागि, मजा हुन्छ यहाँनिर। विकेन्डहरू तपाईँहरूले ह्याङआउट गर्न सक्नुहुन्छ, मजा मजाको छ होइन। अनि ए ह्याङआउट गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ ब्रिगेड रोड आएर चाहिँ। र सो एभ्रिवान, आजको भिडियो म यहीँनिर समाप्त गर्न गइरहेको छु। अनि मैले के भन्दाखेरि चाहिँ अझ चाहिँ ब्रिगेड रोडको चाहिँ यस्तो यस्तो लाइटिङहरू हुन्थ्यो नि त, लाइटिङहरू हुन्थ्यो, यो भनेको चाहिँ लाइटहरू हल्का बेला बेला तपाईँहरूलाई देखाउन आउनु पऱ्यो भनेर चाहिँ आएको थिएँ। ब्रिगेड रोडमा मलाई फ्लप हानिदियो यार, मलाई फ्लप हानिदिएकोमा चाहिँ। र नेक्स्ट टाइम अब देखाउनेवाला छु तपाईँहरूलाई त्यो लाइटिङको लाइटिङ है। अहिलेको लागि चाहिँ अब आजको लागि चाहिँ बस यति नै। र thanks for watching guys, and please like, share, subscribe गरिदिनु नभुल्नुहोला। र जतिजना पनि नयाँ नयाँहरू आउनुभएको छ मेरो च्यानलमा, उहाँहरूले सब्सक्राइब गरेर गइदिनुहोस् होला प्लिज। एक सब्सक्राइब एक लाइक गरेर गइदिनुहोस् होला भन्दै म आजको भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु। नमस्ते, टाटा।